मित्रहरू नमस्कार, यहाँहरूलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, नयाँ नयाँ भिडियोको लागि यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला ताकि यहाँहरूसँग हाम्रो भिडियो सजिलै पुग्नेछ। मित्रहरू, यहाँहरूलाई एउटा खुसीको खबर छ। मिस वर्ल्ड नेपाल श्रीङ्खला खतिवडा अन्ततः मिस वर्ल्ड 2018 को सेमी फाइनलमा पुगेकी छिन्। यसअघि आइतबार हेड टु हेड च्यालेन्जमा उनी फाइनलमा पुगेर पनि सिङ्गापुरको प्रतियोगीसँग पछि परेकी थिइन्, जसका कारण श्रीङ्खला खतिवडा यसअघि आइतबारसम्म उत्कृष्ट 30 भित्र पर्न सकेकी थिएनन्। तर बडो सुखदको खबर छ, अत्यन्त रमाइलो खबर छ, उनी 81 दुईवटा अवार्ड जितेर यतिखेर मिस वर्ल्डको सेमी फाइनलमा पुगेकी छिन्। हामीलाई थाहा छ सन् 2018 को मिस वर्ल्डको प्रतियोगिता चाइनाको सानिया सहरमा भइरहेको छ। हामीले गर्व गर्नुपर्ने कुरा के छ भनेदेखि हाम्री चेली श्रीङ्खला खतिवडाले एकसाथ दुईवटा अवार्ड जितेकी थिइन्। उनले मल्टिमिडिया अवार्ड र ब्युटी विथ पर्पोज गरी दुईवटा अवार्ड जितेकी हुन्।
Multimedia Award for Miss World is Nepal.
Nepal, I won the Multimedia Award. मैले Multimedia Award जितेँ। Thank you so much नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much. And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। The reason that I joined Miss Nepal was because I wanted to participate in Miss World, and the reason why I wanted to participate in Miss World was because of Beauty with a Purpose and because it meant so much more than just a beauty pageant. Winning Beauty with a Purpose means even more than winning Miss World for me. So as a म जति खुसी मान्छे कोही पनि छैन होला। अनि
This is for Shrinkhala because she deserved to win both awards, Multimedia and Beauty with a Purpose.
I love you.
And this is for you.
Larissa made it to top 12 of Beauty with a Purpose. You got to see her projects. She's the most dedicated person ever.
So proud of you.
Thank you.
And I know you totally deserve it. Since the first time I met you, I know you're so passionate in your project, and it brought me tears. Thank you so much for showing that to the world.
यी दुईटै अवार्डको घोषणा सोमबार भएको हो। उनले मिस वर्ल्डको सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेकी छिन्। उनले पब्लिक भोट लगायत विभिन्न मल्टिमिडिया एक्टिभिटिज गरेर मल्टिमिडिया अवार्ड जितेकी हुन्। मल्टिमिडिया अवार्डका लागि आइतबार राति भएको भोटिङमा श्रीङ्खला खतिवडाले 35.06% मत ल्याएर उनले आफूलाई सर्वोत्कृष्ट बनाउन सफल भइन्। भोटिङको कुरा गर्दाखेरि योभन्दा अगाडि निकै राम्रो भोट ल्याएको मङ्गोलियाले यसपटक 15.4%मा चित्त बुझाउनु पर्यो। त्यसरी तेस्रो स्थानमा यसपटक भियतनाम भयो र उसले 7.47% मात्रै मत ल्यायो। त्यस्तै भोटिङको कुरा गर्दाखेरि हाम्रो छिमेकी प्रतिस्पर्धी मुलुक भारतले यसपटक 6.81% मतमा चित्त बुझाउनु परेको छ। धेरैले भारतले राम्रो मत ल्याउँछ भनेको थिए, तर हामीले अथक प्रयास गरेर नेपालीहरूले निरन्तर मतदान गरेका कारण हामीले सबैलाई उचिनेर 35.06% मत ल्याएका छौँ र यो मतले पनि श्रीङ्खला खतिवडालाई मल्टिमिडिया अवार्ड दिलाउन ठुलो सहयोग गरेको छ। तर यो मतका सँगसँगै उनले गरेका विभिन्न मल्टिमिडिया सम्बन्धी एक्टिभिटिजहरू, भिडियो निर्माण प्रक्रियाहरू, उनको विभिन्न च्यानलहरूमा गएर हामीले गरेको लाइकहरू र हामीले गरेका डाउनहरूले पनि उनलाई मल्टिमिडिया अवार्ड दिलाउन ठुलो सहयोग गरेको छ। मित्रहरू, यहाँलाई मैले भनिसकेँ श्रीङ्खला खतिवडाले ब्युटी विथ पर्पोज अवार्ड पनि जितेकी छिन्। मिस नेपाल वर्ल्ड श्रीङ्खला खतिवडाले आफ्नै गृह जिल्ला मकवानपुर र चितवनमा रहेका चेपाङ बालबालिकाको स्वास्थ्य, शिक्षा र उनीहरूको बाल विवाह विरुद्धको अभियान सुरु गरेकी थिइन्।
उनले 6 महिना अगाडि सुरु गरेको यो अभियानले त्यो क्षेत्रमा रहेका चेपाङ समुदायका बालबालिकाहरूको लागि निकै ठुलो सेवा पुगेको छ। उनले यो परियोजनालाई मिस वर्ल्ड 2018 को लागि ब्युटी विथ पर्पोज अवार्डका लागि प्रस्तुत गरेकी थिइन्। उनको यो प्रोजेक्टले सोमबार ब्युटी विथ पर्पोज अवार्ड जितेको हो। उत्कृष्ट सामाजिक काम गरे बापत मिस वर्ल्डका प्रतियोगीहरूले ब्युटी विथ पर्पोज अवार्ड जित्ने गरेका छन् र उनले मिस वर्ल्ड प्रतियोगिताको ब्युटी विथ पर्पोज अवार्डको लागि चेपाङ बालबालिकाहरूको बारेमा उनले गरेका विभिन्न कार्यहरूको भिडियो प्रस्तुत गरेकी थिइन्। त्यसो त मित्रहरू, यसअघि मिस नेपाल 2013 इशानी श्रेष्ठले पनि ब्युटी विथ पर्पोज अवार्ड जितेकी थिइन्। इशानले नेपालको पश्चिमी हिमाली जिल्लामा रहेका त्यहाँका नेपाली समुदायको दाँतको बिग्रँदो अवस्थालाई लिएर परियोजना बनाएकी थिइन्। उनले चाहिँ कसरी दाँत सफा गर्ने र दाँतलाई जोगाउन कसरी हामीले विभिन्न खानपिनमा कसरी ध्यान दिने र कति मिनटसम्म दाँतलाई ब्रस गर्ने भनेर उनले सिकाएको र निकै राम्रो एउटा परियोजना ल्याएकी थिइन्। त्यो परियोजनाबाट उनले चाहिँ ब्युटी विथ पर्पोज अवार्ड जितेकी थिइन्। यसरी ब्युटी विथ पर्पोज अवार्ड जितेकी इशानी सन् 2013 को मिस वर्ल्डमा प्रतिस्पर्धामा उत्रिँदाखेरि उत्कृष्ट 10 भित्र पर्न सकेकी थिइन्। अन्तमा उत्कृष्ट 10 भित्र परे पनि उनी सेमी फाइनलमा बाहिरिनु परेको थियो। त्यो दुःखद खबर थियो। न त इशानी श्रेष्ठभन्दा अगाडि कसैले उत्कृष्ट 10मा आफूलाई पार्न सकेका थिए मिस वर्ल्डमा, न त अहिलेसम्म पार्न सकेका छन्। तर सुखद खबर, यसपटक मिस नेपाल श्रीङ्खला खतिवडाले दुईवटा अवार्ड जितिसकेकी थिइन्। उनी उत्कृष्ट 30 भित्र अर्थात् सेमी फाइनलमा परिसकेकी छिन्। विश्वका थुप्रै अनलाइन च्यानलहरूले, युट्युब च्यानलहरूले अर्थात् अरूको अनुमानमा पनि श्रीङ्खला खतिवडा यसपटक मिस वर्ल्ड हुन सक्ने धेरैको भनाइ छ। हामीलाई विश्वास छ सेमी फाइनलमा पुगिसकेकी श्रीङ्खला खतिवडा पक्कै पनि उत्कृष्ट 10 अर्थात् फाइनलमा प्रवेश गर्नेछन् र हामीलाई यो पनि विश्वास छ उनले यसपालि नेपालीहरूलाई पक्कै पनि खुसी तुल्याउनेछन्, मिस वर्ल्डको ताज नेपाल ल्याउनेछन् र मिस वर्ल्डको ताज चुमेर पहिरिएर नेपालको शान माथि पुर्याउनेछन् र हामी यसको लागि श्रीङ्खला खतिवडालाई शुभकामना पनि दिन चाहन्छौँ र उनलाई हामी सबै नेपालीको साथ रहेको छ।